हेलो एन्ड नमस्ते सबैजनालाई। आजको यो नयाँ भ्लगमा स्वागत छ तपाईहरूलाई। आज हामी यो टोकियो स्टेसन नजिकै रहेको मारुनोचीबाट यात्रा तय गर्दैछौँ। आजको हाम्रो यो यात्रा रहनेछ टोकियोको छिमेकी प्रिफेक्चर मध्ये एक चिबाको नारिता सिटीमा अवस्थित एउटा पर्यटकीय र सांस्कृतिक महत्त्व बोकेको नारिता सान मन्दिरसम्मको। यदि तपाईँ टोकियोमा हुनुहुन्छ र नारिता सानसम्मको यात्रा गर्न चाहनुहुन्छ भने करिब 1 घन्टादेखि 1.5 घन्टासम्मको कार ड्राइभमा यहाँ पुग्न सक्नुहुनेछ। साथै टोकियोबाट ट्रेन यात्रा गर्न चाहनुहुन्छ भने उएनो स्टेसनबाट केइसेई एक्सप्रेस लाइन मार्फत करिब 65 मिनटमा यहाँ पुग्न सकिनेछ। त्यसको साथै नारिता इन्टरनेसनल एयरपोर्टबाट पनि जम्मा 8 मिनटको ट्रेन यात्रामा यहाँ नारिता स्टेसन पुगेर नारिता सान टेम्पलसम्मको यात्रा गर्न सकिन्छ। शान्तिको कामना गर्दै करिब 1000 वर्ष अगाडि स्थापना गरिएको यो बौद्ध मन्दिर एउटा ठुलो बगैँचाभित्र रहेको छ। तपाईँलाई यहाँ जापानका सांस्कृतिक ऐतिहासिक का विभिन्न पक्षको अध्ययन अवलोकन गर्ने ठुलो अवसर पनि मिल्न सक्दछ। यहाँको अर्को रमाइलो पक्ष भनेको जब तपाईँ नारिता स्टेसनमा ओर्लाउनुहुन्छ त्यसपछि करिब 1 किलोमिटर नारिता सान मन्दिरसम्मको पैदल भ्रमणमा तपाईँले जापानको पुरानो शैलीको बजार, पसलहरू, शिल्प पसल लगायत विभिन्न कुराहरू हेर्न सक्नुहुनेछ। अहिले हामी यो ओमोतेसान्दोमा पुगिसकेका छौँ। यो स्ट्रिट नारिता स्टेसनबाट नारिता मन्दिरसम्म करिब 1 किलोमिटरमा फैलिएको छ। साथै यो स्ट्रिटभरि नै यसरी नै पुरानो शैलीका घरहरू, पसलहरू रहेका छन्। हामी तपाईँलाई देखाउँदै जानेछौँ। यो स्ट्रिटमा हेर्दै गर्दा यहाँ देखिने परम्परागत शैलीका घरहरू, बजार, पसल लगायत हेर्दा लाग्छ तपाईँ कुनै पुरानो शताब्दीको जापानमा आइपुग्नु भएको छ। साथै अहिलेभन्दा क्योतो सहरमा घुमिरहेको अनुभूति गर्न सकिन्छ। साथै यहाँ यो स्ट्रिटमा तपाईँले जापानका परम्परागत विभिन्न गतिविधिहरू, एक्टिभिटीहरूमा सहभागी हुन सक्नुहुन्छ। केही शुल्क तिरेर, जस्तो धनुष बाण चलाउने, त्यस्तै यहाँको जापानको किमोनो लगाएर स्ट्रिटहरूमा घुम्ने यो अनुभव लिन सकिन्छ। यहाँ रहेको पर्यटक सूचना केन्द्र मार्फत तपाईँहरूलाई चाहिएको सम्पूर्ण जानकारीहरू पनि यहाँ गएर लिन सक्नुहुनेछ। यो ठाउँ विशेष गरेर जापानका परम्परागत खानाहरू स्वाद लिन सकिने विभिन्न रेस्टुरेन्टहरू पनि प्रसिद्ध छ। यहाँ उनागी माछा अर्थात् इल फिसको खाना अति नै प्रसिद्ध छ, विशेष गरेर यो वाकामात्सु भन्ने रेस्टुरेन्ट चाहिँ। अब हामी हाम्रो गन्तव्यको स्थान नारिता टेम्पलको गेटमै आइपुगेका छौँ। अब हामी यहाँको मन्दिर दर्शन गर्न जाँदैछौँ। जापानमा मन्दिरहरू अर्थात् पवित्र स्थानहरू भ्रमण गर्दा, दर्शन गर्दा हात खुट्टाहरू पानीले धोएर शुद्ध हुने, साथै यसरी धूपहरूको धुवाले शरीरमा छर्केर दर्शन गर्नुपर्छ भन्ने मान्यता रहेको छ। अब हामी यो मुख्य मन्दिरमा आइपुगेका छौँ। यहाँको यो नारिता सिन्जोजी टेम्पल एउटा बुद्ध टेम्पल हो। विशेष गरेर यहाँ करिब 1000 वर्ष अगाडि एउटा गृहयुद्ध यहाँ सुरु भएको थियो। त्यो गृहयुद्धको समाप्तिसँगै यहाँ शान्तिको कामना गर्दै यो बुद्धको मन्दिर स्थापना गरिएको हो। यहाँ मन्दिरहरू भ्रमण गर्दा, दर्शन गर्दा आफ्ना विभिन्न मनोआकाङ्क्षाहरू, कामनाहरू यसरी लेखेर कागजमा अथवा काठको यो उहरूमा लेखेर टाँस्ने, झुन्ड्याउने परम्परा छ। साथै यहाँ विभिन्न सिजनहरूमा सिजनल विभिन्न ओमाचुरी अर्थात् फेस्टिभलहरू मनाइन्छ। विशेष गरेर यो वैशाख पूर्णिमाको दिनमा चाहिँ बुद्ध जयन्ती पनि मनाउने परम्परा रहेको छ। यहाँको परम्परागत नाच काबुकी भनेर भनिने नाचको एउटा परिवार यो मन्दिरसँग सम्बन्ध राख्छ भनेर भन्ने गरिन्छ। त्यसैले यहाँ विभिन्न काबुकीका एक्टरहरूको फोटोहरू पनि राखिएको छ। यदि तपाईँ यस ठाउँको बारेमा विस्तृत जानकारी जान्न चाहनुहुन्छ भने तपाईलाई यहाँ फ्रीमा गाइड सर्भिस पनि उपलब्ध गरेको रहेछ। त्यसको लागि तपाईले पूर्वमा आउनुभन्दा अगाडि नै बुकिङ गर्न जरुरी छ। तपाईलाई जापानिज र इङ्ग्लिस भाषामा गाइड उपलब्ध हुनेछ। हस् त, हामी आजको यो यात्रा यहीँ टुङ्ग्याउँदैछौँ। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा हार्दिक धन्यवाद। आउने दिनहरूमा यस्तै यस्तै भिडियो लिएर आउने बाचा गर्दै अहिले बिदा हुन चाहन्छौँ। धन्यवाद।